भारी वर्षा परेको लगातार 3 दिन भइसक्यो। के कस्तो दृश्य देखिएको छ त भन्ने कुरा हामी अब यो छोटो भिडियो देखाउँछौँ।
यो देख्न।
सक्नुहुन्छ साथीहरू, नौमुलेको बजारबाट देखिने यो नौमुलेको लोरे खोला। सबैजना एकदमै सचेत हुनुपर्ने हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। कृपया तपाईँहरू सबैजना होसियार हुनुहोला। विशेष गरी यो खोला देख्न सक्नुहुन्छ। सबैजनामा नमस्कार छ। अहिले म नौमुलेको बजारमा छु। आज नौमुलेमा नियमित भारी वर्षा परेको लगातार 3 दिन भइसक्यो। अहिले भर्खरै साँझ, आज सोमबार साउनको 20 गते एकदमै ठुलो नौमुलेमा खोला ओर्लेर आएको छ, लोरे खोला। अब के कस्तो दृश्य देखिएको छ त भन्ने कुरा हामी अब यो छोटो भिडियो देखाउँछौँ। अनि सबैजना अहिले साउन महिनाको अन्तिम अन्तिमतिर भएकोले गर्दा गाउँका मानिसहरू, विशेष गरी अझै तराईका मानिसहरू सजग हुनुपर्ने अवस्था हुन्छ। किनभने सबैजनालाई कतिखेर यस्तो समस्यामा पर्न सकिन्छ त्यो भन्न सकिँदैन। यहाँ नौमुलेमा पछि कति सानो खोला हुन्छ, अहिले कति धेरै ठुलो खोला भएको छ, एउटा चमत्कार जस्तै हो। अब म तपाईँहरूलाई पछाडिको क्यामेराबाट देखाउन गइरहेको छु कि यो अहिले नौमुले गाउँपालिकामा कति ठुलो खोला आइरहेको छ। अब हामी पछाडिको भिडियो हेरौँ है त। नौमुलेमा खोला धेरै ठुलो भएको छ। यो देख्न सक्नुहुन्छ साथीहरू, नौमुलेको बजारबाट देखिने यो नौमुलेको लोरे खोला। यहाँ चाहिँ विशेष गरी यता द्वारी लोरे खोला अनि यता चाहिँ कालिका, मेरो घर साइड हो, कालिका साइडबाट दुईवटा खोला मिसेर आउँछ। अलि सानो सानो खोला धेरै मिसेर आउँछ। यो माथि जुन देख्न सक्नुहुन्छ यो चाहिँ माथि नौगाउँबाट आउँछ भने अहिले यहाँ साथीहरू अब जाल खेल्न पनि गइरहेको छ, किनभने भर्खरै ठुलो खोला आएको छ। अझै यो घटेको साथीहरू, भर्खरै यो खोलाको माहौल एकदमै आक्रोशित भएर आएको छ। कति ठुलो बहाव भइरहेको छ यहाँ। अहिले जतिसुकै ठुलो खोला, जतिसुकै ठुलो गाडीलाई पनि एकैछिनमा पार्न सक्छ। मानिसहरू जाल खेल्दाखेरि होसियार हुनुहोला, वान मिस गेम फिनिस हुन सक्छ साथीहरू। सो सबैजना तराईतिर त विशेष गरी खोलामा अर्थात् नदी समुद्रमा दाउराको मायाले, दाउरा समात्नको लोभले गर्दा मानिसहरू आफ्नो ज्यान जोखिममा पार्न सक्छन्। यहाँ पनि विशेष गरी त्यस्तो दाउरा छोप्ने सम्भावना धेरै छ नौमुले बजारमा। अनि विशेष गरी जाल खेल्दाखेरि पनि होसियार हुनुपर्ने हुन्छ। जस्तो हाम्रो एकजना साथीले पारी जाल हान्दै हुनुहुन्छ। र यो भिडियो मार्फत भन्दै गर्दा यो भिडियो बनाउनुको उद्देश्य के हो भने बर्खामा सबैजना सबै ठाउँमा सचेत हुनु आवश्यक छ, ताकि हामी सबैजना अनावश्यक जोखिम मोल्नबाट अर्थात् चुनौतीमा पर्नदेखि जोगिन सक्छौँ। र यो देख्न सक्नुहुन्छ खोलामा कति ठुलो, हेर्दा सानो देखिन्छ साथीहरू, यहाँ कति ठुला ठुला ढुङ्गाहरू छ। त्यो सबै ठुला ढुङ्गाहरू पुरिदिएको छ साथीहरू। भनेपछि त्यो खोला यो खोला कति धेरै ठुलो बढेको छ होला भनेर हामी अनुमान गर्न सक्छौँ। म त अब यहीँ पहिलेदेखि यो खोला देखिरहेको भएर राम्रोसँग थाहा छ कति धेरै ठुलो भएको छ भनेर। तपाईँहरूलाई चाहिँ थाहा छैन, त्यसैले भिडियो मार्फत जानकारी गराउँदैछु। यहाँ तल तल कति धेरै ठुलो ढुङ्गाहरू छ साथीहरू। पुरै स्विमिङ गर्दै ढुङ्गामा तापिँदै गर्ने सब ढुङ्गाहरू पुरिएको छ साथीहरू। अझ यो जुन देखिएको ढुङ्गाहरू छ यिनीहरू पनि अघि पुरिएको थियो, अघि पानीमा भिडियो बनाउन असमर्थ भए, त्यसको लागि माफ पाऊँ। त्यो बेला अझै ठुलो आएको थियो खोला र अहिले पनि एकदमै ठुलै छ है। अस्ति आइतबारदेखि नै शनिबारदेखि लगातार पानी परिरहेको छ। आज मङ्गलबार दिन हो। अनि यो नौमुलेको तल पुल देख्न सक्नुहुन्छ, त्यहाँ पुलदेखि अहिले सबै मानिसहरूले यता हेर्दै हुनुहुन्छ। त्यहाँ विशेष गरी सबैजनाले अहिले फोटो सेसनको लागि त्यहाँ जानुभएको छ, भिडियो बनाउने, टिकटक बनाउने यस्तो कामहरू चलिरहेको छ। र खोलालाई अलिकति म जुम गरेर हेर्छु, हेर्नुहोस् यतिको छ है साथीहरू, 2.1x जुम रहेको छ। यो घत्तालाई त अघि बगाउला बगाउला जस्तो भइरहेको थियो क्या, त्यहाँ माथि माथिसम्म गएको थियो खोला। हेर्नुहोस् ऊ त्यो ठुलो ढुङ्गालाई पनि माथि माथिसम्म गएको थियो। यो नौमुलेको पुलको त्यो जुन गेट छ नि माथि, त्यो अझै माथि माथिसम्म गइरहेको थियो। हेर्नुहोस् जुम गर्छु म, हेर्नुहोस् साथीहरू। त्यसैले सबैजना सावधान रहनुहोला, होसियार हुनुहोला भनेर भन्न चाहन्छु। यो एकदमै देख्न सक्नुहुन्छ डरलाग्दो दृश्य। खोलामा अलिकति एक सेकेन्डले चिप्लो ठाउँमा टेक्यो भने हाम्रो ज्यान एकैछिनमा जे पनि हुनसक्छ साथीहरू। त्यसैले खोलामा जाँदा, समुद्रमा जाँदाखेरि बर्खाको समयमा एकदमै होसियार हुनुपर्ने हुन्छ। विशेष गरी माछा मार्नेहरू अनि दाउरा समात्नेहरू सबैजना होसियार हुनुपर्ने हुन्छ साथीहरू। यही भिडियो मार्फत यही जानकारी दिन चाहन्छु, सबैजना एकदम सचेत रहनुहोला त्यही भन्न चाहन्छु। अनि यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। अवश्य पनि यो भिडियो मन पर्यो भने तपाईँहरू आफ्नो साथीभाइ मित्रहरूलाई फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा, टेलिग्राममा, वाट्सएपमा, ट्विटरमा, हरेक कुरामा तपाईँहरू सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरू सबैजना यस्तो बर्खाको वर्षायाममा सबैजना होसियार हुन सक्नुहुनेछ भनेर म आशा गर्दछु। टेक केयर, बाई सबैजनालाई। उहाँ अन्त्यमा अब भिडियो बनाउन लाग्नु भएको छ त्यहाँ होइन। सो सबैजना होसियार हुनुहोला। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्, कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। म चाहिँ हो नौमुले गाउँपालिका बजारदेखि देखिने खोलाको माहौल। खोलाको माहौलबाट देखिने दृश्य देख्न सक्नुहुन्छ। पछाडि खोला कति धेरै ठुलो भइरहेको छ होइन। खोलामा सबैजना एकदमै सचेत हुनुपर्ने हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। कृपया तपाईँहरू सबैजना होसियार हुनुहोला। विशेष गरी यो खोला देख्न सक्नुहुन्छ, हेर्न रहर लाग्दो, तर सानो मिस्टेकले पनि हाम्रो ज्यान जान सक्छ। त्यसैले यो भिडियो मार्फत म्यासेज टाइपको भिडियो रहेको छ, सबैजना एकदमै होसियार रहनुहोला यही भन्दै अब यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। नयाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोस् अनि अल नोटिफिकेसनमा प्रेस गर्नुहोस् ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। Okay, bye bye.